ओ आँगन पनि कति फोहोर भएको। ल धेरै जति बढारे पनि फोहोर भएको भइगर्छ।
मामा चिया पिउनु।
ए पख पख, म यति बढार्छु अनिखेर चिया पिउँछु नि।
सेलाउँछ नि त मामा, चिया त तातो तातो पिए पो राम्रो हुन्छ त।
ए ल ल ल ल भान्जी, अनि तिमीले र आमाले चिया पिउँ त?
छैन, म भित्र गएर लिएर आउँछु।
ल ल ल। बस यता। धेरै चिनी पनि कस्तो गुलियो हालिदिनु भयो तपाईँले चियामा।
होइन बाबु, चिया त गुलियै खाने हो नि।
धेरै गुलियो हो कि आमा चिया?
चिया कल्लो कहाँ मिठो हुन्छ त बाबु। होइन बाबु, तँ आज बजार नजाने?
खै आमा, जिउ दुखिरहेछ, टाउको पनि दुखिरहेछ, जाउँ कि नजाउँ भइरहेछ मलाई।
बाबु, भरे दाल चामल छैन अनि के पकाउने नि?
आमा, मामा घर बस्नुहुन्छ, म जान्छु मामाको सट्टा काम गर्नको लागि।
भान्जी के कुरा गरे तिमीले? तिम्रो मामा मरेको छ र तिमीले काम गर्नुपर्छ र? आमालाई भान्जीलाई म जसरी पनि पालिहाल्छु नि।
ल म खाना पकाउनु भित्र गएँ।
भान्जी तिमीलाई स्कुल पढाउन पठाउनु पर्ने मैले?
नपर्ने मामा, म हजुरलाई नि काम सघाउँछु नि।
मेरो भान्जीलाई म जसरी पनि पढाइहाल्छु नि।
अनि मामा, हजुर बजार कतिखेर जानुहुन्छ?
किन भान्जी?
यत्तिकै सोधेको।
3-4 बजीतिर जान्छु भान्जी।
आमा,
किन छोरी?
म गाउँ घरतिर घुम्न जान्छु, त्यसैले म आज खाना ढिलो खान्छु है।
किन र?
त्यत्तिकै आमा, ल ल म हिँडेँ।
ओहो काजी, चिटिक्क परेर कता नि?
त्यहाँ ठेकदार साहबले बोलाउनु भएको थियो, आज त्यहाँ त जाउँला।
ठेकदारले बोलाएको रे?
हजुर।
मलाई पनि ठेकदारले फोन गरेर बोलाएको थियो, म पनि उतै जान लागेको।
किन बोलाएको छन् त दुवैजनालाई?
खै किन बोलाएका हुन्, उतै गएपछि थाहा हुन्छ नि।
जाउँ त जाउँ।
ल जाउँ जाउँ।
सल्लाह त एकछिन घर कुरेर बस्ला, म एकछिन गाउँघर घुमेर आउँछु।
म एक्लै बस्छु नि।
के हुन्छ त आफ्नो घर घुम्न पनि? यसो प्राइभेट काम छ कि मेरो, एकछिन कुरेर बस्न ल।
ल ल जा, म नि आइहालेँ एकछिन।
ल ल ल।
जङ्गलीले पनि सबै जिम्मा लाएर गएको छ।
कहाँ गएको रहेछ नि?
इन्डिया।
किन गएको रहेछ? कति दिन बसेर आउने रहेछ?
खै यति उति केही भनेको छैन, म गएँ मात्रै भनेर गएको छ।
ठेकदारले पठाएको हो कि?
हुन सक्छ। कमसेकम सबै हामीलाई भनेर गएको भए त हुन्थ्यो नि।
कहाँ सबै कुरा हामीलाई भन्छ र? ल ल हामी जाउँ।
कहाँ जाउँ?
त्यही पुरानो जक्सनमा।
किन नि? ठेकदारले फोन गरेर बोलाएको छ कि। ल ल जाउँ।
हेर टाङ्के, यो काम म छोडिदिन्छु।
किन हर्के?
मलाई यो पेसा मन पर्यो।
के पेसा मन पर्यो त?
व्यापारतिरै लाग्छु बरु।
के व्यापार गर्छस् त?
यसो किराना पसलै राख्छु।
ल ल, तेरो खुसी गर।
ल ल टाङ्के, म हिँडेँ।
ओहो भान्जी, कता हिँड्या नि?
यसो घुम्न हिँडेको।
अनि घरमा को को हुनुहुन्छ?
मामा र आमा।
अनि मामा बजारतिर काममा जानु भएन र भान्जी?
अह, जानु भएन, आज मामालाई सन्चो थिएन त्यसैले।
के भएको हो र मामालाई?
खै जिउ पनि दुख्या भन्नुहुन्छ, टाउको पनि दुख्या भन्नुहुन्छ।
औषधि खानु भएन र?
अह, खानु भएको छैन।
ल ल, के भएको रहेछ म त्यति गएर हेर्छु नि।
हस्, म गएँ है त।
हुन्छ भान्जी, हुन्छ।
ठेकेदार साहब, हेलो ठेकेदार साहब।
को हो?
ओहो नमस्कार।
ओहो नमस्कार ठेकेदार साहब।
ए नमस्कार नमस्कार। ए तिमीहरू पो आएछौ? ल ल बसौँ बसौँ, ल बस।
हजुर।
तपाईँले बोलाउनु भएछ अनि हामी आयौँ।
कुरो के छ भने नि, ल सुन। अब
भन्नुहोस् न, हामी सुन्नै आएको।
अध्यक्षका बुढाबुढी नै कहाँ गए कहाँ गए, सबै काम मलाई जिम्मा दिएर गएको छ, सबै काम मैले हेर्नुपर्छ।
के गर्नु पर्छ ठेकेदार साहब अब हामीले?
केही गर्नु पर्दैन। अब तिमीहरू मेरो बाटोमा हिँड्नु, तिमीहरू मालामाल हुन्छ।
भइहाल्छ नि ठेकेदार साहब।
हामी तिनजना मिलेर यो गाउँमा राज गर्नुपर्छ कि।
बकैदा हुन्छ नि ठेकेदार साहब।
मैले अस्ति पनि यो खेलालाई भनिसकेको छु, कालो कोट, सेतो कोट र पेटीकोट पुलिस प्रशासनदेखि एक रति पनि तिमीहरू डराउनु पर्दैन, म छु नि।
के कुरा हो?
हुन्छ हुन्छ।
भइहाल्छ नि।
सब कुरा यहाँ भन्नुहुन्न कि, यो भित्ताको पनि कान हुन्छ। दिउँसोतिर त्यो पुरानो बाटोमा भेटौँला, सबै कुरा त्यहाँ गरौँला कि।
हुन्छ हुन्छ ठेकेदार साहब।
ल ठेकेदार साहब, हामी पनि लाग्छौँ अब।
ल ल हुन्छ हुन्छ, बिस्तारै जाओ।
नमस्कार हजुर।
ल नमस्कार।
हस् त ल।
खै बारीसारी खन्नुपर्ने थियो, मलसल राख्नुपर्ने थियो, केटाले पनि पाइँदैन। अब नानी कता हो?
यसो काम खोज्न हिँडेको।
बारी खन्न र मल बोक्न सक्छौ?
किन नसक्नु नि, सकिहाल्छु नि।
ल ल, तिमीलाई म पैसा दिन्छु, काम गर्ने है।
हस्।
ल हेर्दै त नानी।
यो मेरो पोइ भन्ने गल्ठ्याक पनि कहाँ गएको हो केही अत्तो पत्तै छैन। अब मरिहाल्यो भनेर क्रिया गरिहालौँ भने पनि फेरि भोलि टुप्लुक्क आउने हो कि। अब त्यत्तिकै बसौँ भने यो मेरो कलकलाउँदो जवानी त्यत्तिकै खेर जाला भने तनाव भयो मलाई त।
ओहो दिदी नमस्कार,
नमस्कार नानी, मैले त तपाईँलाई चिनिनँ नि।
म सबिनाको साथी दिदी।
ए सबिना नानीको हो?
हो दिदी,
अनि कता हिँड्नु भयो नि?
यसो गाउँघर घुम्दै हिँडेको नि।
के घुम्नु नानी, फेरि कोरोना आयो भन्ने हल्ला छ।
हो त्यही भएर त सबैलाई सल्लाह सुझाव दिँदै हिँडेको नि।
कस्तो सल्लाह र सुझाव नानी?
हेर्नुहोस्, हरेक काम गरिसकेपछि हामीले राम्रोसँग साबुन र पानीले हात धुनुपर्छ नि।
अनि?
आफ्नो काम बाहेक जहाँ पाए त्यहीँ नजाने, हिँडिहाल्नु पऱ्यो भने पनि मास्क लगाएर हिँड्ने, सेनिटाइजर लगाएर हिँड्ने।
ओहो, नानी आएर त धेरै कुरा सिकाउनु भयो, धेरै धेरै धन्यवाद छ नानी।
के को धन्यवाद नि दिदी, आफूले जानेको कुरा सिकाउनु त राम्रो कुरा हो नि।
त्यो त हो है।
ल दिदी, म अरूलाई पनि भेट्दै सम्झाउँदै जान्छु, अहिले लागेँ है।
हस् नानी हस्।
हस् दिदी।
कर्णजी, ए कर्णजी, म सबिना।
को हो बाहिर? ए तपाईँ पो? अनि के कामले आउनुभयो नि?
हजुर बिरामी हुनुहुन्छ भने थाहा पाएर हजुरलाई भेट्न आएँ कि।
ए बस्नुहोस् न यता।
हस्,
खासै त्यस्तो केही भएन, अब सधैँभरि काम गरिन्छ, यसो जिउसिउ दुखेको, टाउको दुखेको हो, त्यस्तो त केही होइन खास।
तै पनि आफ्नो शरीरको ख्याल राख्नुपर्छ नि।
त्यो त गरिहाल्छु नि।
अनि एउटा कुरा कर्णजी, फेरि अस्ति पनि कुटाइ खानु भयो अरे नि हजुरले।
कहिले कुटाइ नखाएको छु र? सधैँभरि कुटाइ खाएकै छु।
एउटा कुरा सोध्छु म तपाईँलाई, के प्रश्न पार्नुहुन्छ?
के कुरा हो भन्नुहोस् न, म भनिहाल्छु।
के कुरा हो भने ल सुन्नुहोस्, तपाईँ त जग्गाको निउमा सधैँ कुटाइ खाइरहनुहुन्छ, आखिरमा त्यो जग्गा नबेच्नुको कारण चाहिँ के हो नि?
ल सुन्नुहोस्, त्यो जग्गा मैले नबेच्नुको मुख्य कारण,
भन्नुहोस् न त,
यो संसारमा जति पनि देशहरू छन् नि, ती देशहरूमध्ये हाम्रो देश नेपाल पनि एक हो के। हाम्रो देश नेपाललाई सुन्दर अनि शान्त देश भनेर चिन्छन् र चिनेका पनि छन्। चारैतिर हिमाल डाँडा काँडाहरूले घेरेका देश आज आएर जताततै डाँडा काँडाहरू मासिएका छन्, वन जङ्गल नष्ट गरेका छन्। स्वार्थी नेताहरूको स्वार्थले गर्दा कहीँ कतै पनि हरियाली जङ्गल देख्न पाइएको छैन, न त स्वच्छ हावापानी नै, जताततै धुलो र धुवाँ बाहेक केही छैन। अब मैले त्यही एउटा भएको जङ्गल बेचेँ भने पनि हाम्रो यो समाजमा प्रकृति नै अर्कै देखिन्छ क्या। अब त्यही ठेकदारले त्यही प्लटिङ गरेर घर बनाएर बेच्छन्, अनि हामीलाई स्वच्छ हावापानी त्यहाँबाट पाइँदैन, जताततै नाश गरेका छन्, जताततै भ्रष्टाचार छन्। छोडिदिनुहोस् यस्ता कुरा।
अझै प्रश्न पार्नु न।
अब के प्रश्न पार्नु, तपाईँ त पढे लेखेको मान्छे, सबै थाहा होला नि।
तैपनि तपाईँकै मुखबाट सुन्न पाए अझै राम्रो हुन्थ्यो नि। अनि बजार चाहिँ कतिखेर जानुहुन्छ नि?
अब एकछिनमा जान्छु।
जे होस्, तपाईँको सोच विचार पनि धेरै राम्रो छ। म पनि तपाईँलाई साथ दिन्छु। हरेक नेपालीले यसरी नै सोच्ने हो भने हाम्रो देशको वन जङ्गलहरू कहिले पनि नासिने थिएन। तर पनि केही बिग्रिएको छैन, थोरै थोरै वन जङ्गल अझै पनि बाँकी नै छन्। त्यसको रोकथाम गर्नको लागि हामी नेपालीहरू सबै एकजुट हुनुपर्छ।
राम्रो कुरा भन्नुभयो तपाईँले। ल ठिकै छ, अब बजार जानु छ मेरो, म बजारतिर जान्छु नि।
हस्, म अहिले जान्छु है त।
ए हस्।
हस्।
आजको कमाइले म मामालाई र आमालाई मजाले स्याउ किनेर खुवाउँछु। आजको कमाइले त म मामालाई फलफुल किनेर खुवाउँछु। सधैँ दाल भात मात्रै खाएर होला कमजोर हुनुभएको। आज त फलफुल किनेर खुवाउँछु।
ओहो आशा, कता लाग्यो तिमी?
यसो बजारतिर जानु लाग्यो। अनि तपाईँ
म तिमीलाई नै भेट्न आएको नि, तिम्रो बडो याद आएर नि।
किन नि? होला होला, हावा गफ दिनुहुन्छ।
कसम हो भनेको, काजी हो म ढाँट्छु कहिले?
अनि किन नि?
आँखा चिम्म गर त।
छि काजी साहेब पनि
सुन न सुन, म अहिले राजनीतितिर लाग्दैछु क्या, भोट चाहिँ मलाई नै दिनुपर्छ क्या, त्यही भएर के।
बधाई छ तपाईँलाई, दिइहाल्छु नि।
ओहो बल्ल मेरो दिल खुसी भयो। ल आशा लागि।
हस् काजी साहेब।
ओहो, ठेकेदारले बोलाएको थियो, ढिला भयो, छिटो जानुपर्ने भयो।
हेलो टङ्के।
हेलो ठेकेदार साहब।
कहाँ छौ तिमी?
म यहीँ टोड्केमा छु।
ल तिमीले पनि राम्रोसँग सुन्नु है।
के कुरा ठेकेदार साहब?
जङ्गलीलाई मैले केही दिनको लागि इन्डिया पठाएको छु, तिमीले त्यहाँ राम्रोसँग काम गर्नु है।
भइहाल्छ नि।
पैसाको चिन्ता नलिनु, काम जे पनि हुनसक्छ।
हस् हस्, म ओके छु।
ल ल फोन राखिदिएँ है त अहिले।
हस् हस्।
बल्ल बल्ल यत्रो बारी खनिसक्यो।
ओहो नानी, तिमीले त धेरै मिहिनेत गरेर काम गरेर रहेछ, एक्लैले यत्रो बारी खनिसकेको रहेछ। ल तिमीले धेरै धन्यवाद छ, यत्रो मिहिनेत गरेर रहेछ है। है आजदेखि जाला।
फेरि फेरि काम पऱ्यो भने बोलाउनुहोस् न, म आउँछु नि त।
हुन्छ नानी, हुन्छ, म बोलाउँछु है।
ल
यति समय भइसक्यो, नातिनी आज कहाँ गइछे? यस बेला पनि आउँदिन, कहिले पनि यसरी नहिँड्ने नातिनी आज कहाँ गइछे? अब एकछिन कुर्छु, आइन भने खोज्न जान्छु।
ओहो खिला दाइ, हतारिँदै कता हो?
हो सचिव निज्यू पो।
के को सचिव नि?
अनि सचिवको बुढी भएपछि सचिव भनेर के भन्ने त?
नामको मात्रै त हो नि सचिव मेरो बुढा, काम र पदको होइन क्यारे सचिव।
तैपनि नामबाट भए पनि त भइगयो नि।
आ बेकारको साँच्चीकै भए पो मक्ख पर्नु।
ल ल, मलाई अलि हतार छ, म लागेँ।
हस् हस् खिला दाइ हस्।
खै त यतिखेरसम्म ठेकेदार आएको?
आउँदै होला नि।
अब काम धेरै हुन्छ, जताततै भ्याउनु परिहाल्यो नि, त्यही भएर ढिला भएको हो कि।
जे होस् हामीले समयमा भनेपछि पैसा दिएकै छ।
उमेरमै टन्न पैसा कमाएर राख्नुपर्छ नि।
पछि बुढेसकालमा दुःख गर्नु पर्दैन नि। ठिक भनिस् तैँले।
ओहो, सल्लाहलाई खोज्दा ठ्याक्कै बाटोमै भेट भयो।
हो र अङ्कल, किन खोज्नु भएको थियो नि?
फेरि अङ्कल
ओहो सरी सरी काजी सर,
बल्ल दिल खुसी भयो।
किन नि मलाई खोज्दै हिँड्नुभयो काजी सर?
तिमीलाई एउटा सरप्राइज दिनु खोजेँ कि।
कस्तो सरप्राइज हो नि?
आँखा चिम्म गर त।
ल आँखा चिम्म गरे। पातकी के सोचेको छस् मलाई?
पातकी चाहिँ नमनिया ल्याए हुन्थ्यो।
यस्तालाई पातकी नभन्ने के भन्नु त?
विदेशीले नि गममा अँगाल हाल्छ, ती पातकी हुन्छ नि त।
विदेशी र स्वदेशीको कुरा गरेर हुन्छ? तिनीहरूसँग हाम्रो संस्कार धर्म मिल्छ? तेरीमा पातकी, छोट मेरो बाटो।
अब भुलेर नि कसैलाई अङ्कमाल गर्दिनँ।
बाबु खोइ तेरो भान्जी यस बेलासम्म आइपुगिन नि।
खोइ अब कहाँ गएको होला, आउँदै होला नि त। ऊ भान्जी पनि आइपुगे।
यत्तिका बेरसम्म कहाँ गएर राखियो?
यी मामालाई स्याउ किनेर लिएर आएको नि।
अनि पैसा चाहिँ कहाँबाट पाइस् नि?
उता पारी साउकोमा बारी खनेको मल बोकेको अनि त्यसैले पैसा।
हेर भान्जी।
होइन मामा अनि आमा, तपाईँहरू पहिला सुरु यो स्याउ खानु अनि मलाई जे भन्नु छ भन्नु।
अनि किन खानु तैँले ल्याएको स्याउ? तैँले भारी बोकेर स्याउ ल्याउनु पर्छ?
त्यसो नभन्नु न आमा, मामाको र तपाईँको मलाई धेरै माया लाग्छ नि।
अब ठिकै छ नि त आमा, अब भान्जीले स्याउ ल्याइहालिन्, अब ल एक एक एउटा खाउँ। लाउनुहोस् ल।
किन ल्याउनु पर्थ्यो र स्याउ तिमीले काम गरेर?
हो भान्जी, तिम्रो यो मामा जिउँदैछ, तिमीले दुःख गर्नु पर्दैन, म दुःख गरेर पालिहाल्छु नि तिमीहरूलाई।
तिमीले काम गर्नु पर्दैन नानी, बरु भित्रको काम गर, भात पकाउन सिक, तरकारी केलाउन सिक।
हुन्छ आमा।
ल आमा, जिउ पनि मेरो अलिकति हल्लुको भइरहेछ। अब म बजारतिर यसो गरेर अलिअलि काम पाइन्छ कि चामल दालचाल किनेर लिएर आउँछु नि, म हिँडेँ आमा।
ल बाबु, बेलुका अलिक छिटो घर आउनु।
ए हस् आमा, हस् हस्।
ए तिमीहरू कतिखेर आइपुग्यो?
अहिले हो र हामी अघि नै आइसक्यौँ नि।
अनि किन बोलाएको हामीलाई?
पख न पख, म भनिहाल्छु नि।
ल भन्नुहोस् ठेकेदार साहब।
कुराहरू दोहोऱ्याइरहँदा ननिको लाग्छ, त्यस कारणले हामीहरू राजनीतितिर लाग्नुपर्छ, बुझ्यौ?
भइहाल्छ नि, लागौँला।
त्यसै कारणले मैले माथि कुरा गरिसकेँ, म मेयरमा उठ्छु, खेलाजीलाई अध्यक्षमा उठाउँछु, काजीलाई चाहिँ सचिवमा उठाउँछु।
सही कुरो हो।
त्यसै कारणले हामीले समाजसेवी पनि गर्नुपर्छ, दुई नम्बरी काम पनि गर्नुपर्छ।
पैसा कमाउने कसरी?
ठेकेदार मरेको छ र सबै उसैको जिम्मामा।
तिमीहरू मेरो बाटोमा हिँड्नु, सबै व्यवस्था म मिलाउँछु, त्यही भएर तिमीहरूलाई बोलाएको, तिमीहरूले चिन्ता गर्नै पर्दैन।
ल म पनि ओके छु।
म पनि ओके छु।
ल ल, दिउँसै यहाँ रात पर्ला जस्तो भइसक्यो, कालो निलो बादल भइसक्यो, पानी पर्ला जस्तो नि भइसक्यो। अब म जङ्गलीको मान्छेलाई भेट्न जान्छु, तिमीहरू आफ्नो बाटो जा, म त्यो जङ्गलीको मान्छे भेट्न जान्छु।
हस् ठेकेदार साहब।
हस्।
अब एउटा भएको नाम्लो पनि अस्ति कुटे खाएको ठाउँमा छोडिएर भाग्यो। अब बजारतिर केले भारी बोक्नु, अब त्यतैतिर माग्नु पर्ला, आज त्यतै मागेर चलाउनु पर्ला।
अब उता मान्छे आइसक्यो होला।
आएर के भयो त, एकछिन कुरिहाल्छ नि।
उसले चाहिँ कुर्न नहुने हो र?
आमामामा, कत्रो कत्रो ज्यान भएको मान्छेहरू हो, हेर्दै गुन्डिने जस्ता छन्। कहाँबाट आएछन् यिनीहरू? ए झाँसुकीबाट।
होइन, यो काजीले मलाई माया गर्न थालेको हो कि के हो? यदि माया नै गर्ने रहेछ भने त ठिकै छ, त्यस्तो जाबो गोलठ्याक भन्दा त बरु काजी नै ठिक छ नि। यदि काजीले माया गर्ने हो रहेछ भने त्यो गोलठ्याकलाई भन्दा त बरु काजीलाई नै माया गर्छु नि म पनि। यदि ताल पर्यो भने बरु त्यो काजीसँगै जिन्दगी बिताउँछु।
ओहो, तिमीहरू यहाँ आएर बसिसक्यो?
अघि नै आएर बसेको त।
अनि किन बोलाउनु भयो त?
के विशेष काम पऱ्यो कि ठेकदार साहब?
काम विशेष भएर त बोलाउनु भयो होला।
हो, तिमीहरूलाई काम विशेषले नै बोलाएको हो। अहिले गएर तुरुन्तै गएर कणेलाई सानो उपहार देऊ त।
भइहाल्छ नि।
ल अहिले म हिँडिहालेँ, तिमीहरू तुरुन्त गइहाल त।
हस् हस्, भइहाल्छ नि। जाउ जाउ, छिटो जाउ।
सुन, कर्ण आउने बाटो यही हो। शिला त यहीँ बस, काली गएर अलि माथि बस, झाँक्रिनी गएर त्योभन्दा माथि बस, म माथिको त्यो रुखमा बस्छु। अनि त्यसपछि उता कर्ण आउँछ, अनि त्यहीँ लाउनुपर्छ।
ल ल
पार्टनर साहब, मेरो सानो सल्लाह छ हजुरसँग।
कस्तो सल्लाह भन्नुहोस् न।
त्यो जग्गा बेच्नु, म राम्रो रेट दिन्छु।
होइन, म किन बेच्ने?
नबेच्ने?
अँ, म बेच्दिनँ।
त्यहाँबाट त भागेर आइस, यहाँबाट भागेर कहाँ जाला त? आज पनि भागो यार, कस्तो छट्टु रहेछ। अर्को पालि चाहिँ हामीले छुट्टै तरिकाले त्यसलाई समाउनुपर्छ। जाउँ।